अब आज हामी चाहिँ आधार परिवर्तन, तपाईहरुले सुन्नुभएको छ होला, त्यो 11 मा पनि आउँछ, 12 मा पनि आउँछ। तपाईहरुलाई एक्जाममा यो 4 नम्बरको आउँछ, तपाईहरुले त्यहाँ हेर्नु पर्यो, 4 नम्बरको आउँछ। यो मिल्यो भने टोटल्ली तपाईहरुलाई म्याथ गरे जस्तो कसैले काट्न पनि मिल्दैन, तपाईहरुले सिधै 4 नम्बर प्राप्त गर्नुहुन्छ है। आधार परिवर्तन सुन्नुभएको थियो होला। आधार भनेको कसैलाई गर्ने सम्मान, कसैलाई गर्ने उमा जान्छ। आधार भन्ने बित्तिकै हामीले त्यही बुझ्छौँ हैन, कसैलाई हामीले कतिको सम्मान गर्छौँ, कसरी हेर्छौँ भन्ने कुरामा बुझ्छ। अब आधार परिवर्तनमा चाहिँ हामीले पहिला के गर्छौँ, निम्न आधार। कहिले कहिले तपाईहरुलाई झुक्क्याउनको लागि निम्न आधारमा लैजानुहोस् अथवा अनादरमा लैजानुहोस् भनेर आइरहेको हुन्छ। निम्न आधार भने पनि तपाईहरुले बुझ्नुहोस् त, अनादर भने पनि त, यो म्याथको सूत्र जस्तै हो है, यसलाई चाहिँ बिर्सिनु भएन नि, फेरि 4 नम्बर जान्छ।